डुबी जाऊ तिमी निन्द्रामा खोजेर मिठो सपना, फेरि आयो बिर्सिएर निराश जीवन, सङ्घर्षमा बाँच्नु छ, जलाएर रहर मनको आफैलाई नै काट्नु छ, झेलौला जिन्दगानी जति छ सहारा लिएर तिम्रो, फेरि आयो त्यो कालो रात निष्ठुरीको लिएर सम्झना। Thank you.
कस्तो लाग्यो? सुरुमै प्रतिक्रिया दिनुहोला। यति मिठो स्वर कि धनी प्राप्ती भट्टराई बहिनी हुनुहुन्छ। उहाँको अगाडि पनि एउटा भिडियो हेर्नु भएको थियो, धेरैले मन पराउनु भएको थियो, गीत रेकर्ड गराइदिनु भनेर पनि भन्नुभएको थियो। अब आज एउटा तपाईँहरूलाई फेरि पनि इन्टरभ्यू लिएर हामी उपस्थित भएका छौँ। बहिनीको कलालाई एकचोटि फेरि हेर्नुहोला अनि हामीले धेरैतिर पहल पनि गरेका छौँ, केही न केही हुन्छ भन्ने आशा पनि छ र तपाईँहरूले पनि कसैले अवसर दिन चाहनुहुन्छ भने पनि दिनुहोला। बहिनी के छ खबर?
ठिकै छ। सर्वप्रथम त सम्पूर्णमा मेरो नमस्ते। म चाहिँ प्राप्ती भट्टराई। मैले चाहिँ पहिला पनि इन्टरभ्यू दिएको थिएँ। धेरैजनाले चाहिँ मेरो स्वरलाई मन पराइदिइराख्नु भएको थियो होइन। अनि त्यसको लागि चाहिँ म हृदयदेखि नै एकदमै आभार टक्र्याउन चाहन्छु, हार्दिक आभार र कृतज्ञता ज्ञापन गर्न चाहन्छु। र फेरि पनि दादाले इन्टरभ्यू लिनुभएको छ, मेरो दोस्रोचोटि हो। फेरि पनि इन्टरभ्यू सबैजनाले हेरिदिनुहुन्छ भन्ने चाहिँ अपेक्षा गरेको छु।
ठिक छ। अब धेरै आशा बोकेको बहिनी जस्तो लाग्छ हामीलाई, एकदम मन परेको छ, अब तपाईँहरूलाई पनि मन परेको छ। अब सबैले साथ दिने बेला आएको छ र यो अवस्थामा हामी विभिन्न मिडियाबाट अहिले छौँ। हाम्रो दमकमा मानुसी मिडिया हाउस, हाम्रो चन्द्रमान राई सरको उसमा अफिसमा पनि आएका छौँ हामी यहाँ। र बहिनी फेरि अर्को एउटा गीतै सुनौ ल।
हुन्छ, म चाहिँ सिमरन परियारको गीत गाउन चाहन्छु।
हुन्छ,
शर्मिला आँखा झुके गाई परेली आई बस हुँदै यो मनको तरेली, ती ओठले छोपेका चमचम गर्ने इदन्त तिमी बाहेक कसम छैन है, ध्यानन्त सिमलुको भुवा तम्रै प्यारी सुवा, ये जुनीलाई तम्रै बनाइ लैजाऊ सुवा, छमक छमक मेरे पाउजू पाउजूले बोलाया, लाइदेऊ पिरती त्यसैले माया, छमक छमक मेरे पाउजू पाउजूले बोलाया, लाइदेऊ पिरती त्यसैले माया। Thank you.
एकदम बहिनीको स्वर जति तारिफ गरे पनि कमै हुन्छ, त्यति राम्रो गाउनुहुन्छ। जस्तो अहिलेका चलेका गीतदेखि लिएर पुराना पुराना गीतहरू पनि बहिनी एकदमै राम्रोसँग गाउने हुनुहुन्छ। पुरानो एउटा गीत सुनौँ न, आज गफभन्दा बढी चाहिँ गीत नै सुनौँ भन्ने जस्तो नै लागेको छ, धेरैले मन पराउनु भएको छ, त्यही भएर पुरानो एकदमै नारायण गोपालको कुनै सुनौँ न।
मैले चाहिँ नारायण गोपालको पनि गाउँछु, पहिला एउटा अर्को गाउँछु होइन।
हुन्छ हुन्छ।
सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा आँसु पिएर जाऊ, मन्दिरमा छ तिम्रै तस्बिर लिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, जनम जनम नखुल्ने आँखा दिएर जाऊ, तिम्रै तस्बिर लिएर जाऊ, सपना भुलाई सारा।
Thank you.
कस्तो लाग्यो प्रतिक्रिया दिँदै गर्नु होला है, कमेन्ट चाहिँ गर्दै गर्नु होला। एकदमै तपाईँहरूको मायाको खाँचो छ होइन त? दर्शकको मायाको धेरै खाँचो छ कि छैन?
छ। अब आफू चाहिँ अब जुनसुकै मार्गमा पुग्नको लागि पहिला त दर्शककै ठुलो हात हुन्छ होइन। अब चाहेर पनि केही गर्न सकिँदैन क्या कोही कोही बेलामा होइन, सबैजनाको साथ चाहिन्छ। अब समाजमा बस्छौँ होइन, समाजमा बसिसके पछाडि मान्छे चाहिन्छ, मान्छेको साथ चाहिन्छ, अनि हौसला मिल्छ नि त, सपोर्टहरू पाइन्छ, त्यही हो।
ठिक छ, भनेपछि अब गायिका बन्ने ठुलो सपना।
हजुर, सपना छ, गाउने ठुलो लक्ष्य छ, पढाइको साथसाथै, त्यही हो।
ठिक छ, बहिनी चाहिँ आफू पढ्ने साथै आफूभन्दा साना साना भाइ बहिनीहरूलाई पढाउने पनि गर्नुहुन्छ बहिनीले। त्यसपछि भनेको ठुलो सपना भनेको गीत गाउने, गायिका बन्ने सपना रहेको छ। अगाडि पनि तपाईँहरूले देख्नु भएको छ। र अब एउटा अवसर पनि लगभग मिल्छ भन्ने जस्तो छ। हाम्रो शम्भु सुवेदी जो अस्ट्रेलियामा हुनुहुन्छ, मेरो एकदमै नजिकको साथी हुनुहुन्छ, हामी सँगै काम गर्थ्यौँ यहाँ। त्यसपछि उहाँ अहिले अस्ट्रेलियामा हुनुहुन्छ। कान्छी बुहारीदेखि लिएर धेरै कामहरू हामीले सँगै गऱ्यौँ अनि अहिले अस्ट्रेलिया हुनुहुन्छ, उहाँ हुनुहुन्छ। अनि नगेन्द्र नेपाल मेरो जो सहकर्मी हाम्रो सर हुनुहुन्छ, आदरणीय सर डाइरेक्टर साहब, अनि उहाँ म शम्भु सर हाम्रो सल्लाहले चाहिँ बहिनीलाई एउटा अवसर दिनुपर्छ भन्ने जस्तो गरेका छौँ। र शम्भु सुवेदी विशेष उहाँलाई धन्यवाद दिन चाहन्छौँ। तपाईँको आफ्नै गीत रेकर्ड हुँदैछ है अब?
हजुर, यो चाहिँ अस्ति नै चाहिँ एकचोटि फर्स्टमा पनि गएको थिएँ, त्यतिखेर चाहिँ जस्ट रेकर्ड मात्रै भएको थियो भन्नाले त्यतिखेर चेक गर्नको लागि, भोइस चेक गर्नको लागि।
भोइस चेक, हजुर।
अनि त्यसपछि अब भोलि चाहिँ फाइनल रेकर्ड हुन गइरहेको छ। यदि हजुरले चाहिँ मेरो इन्टरभ्यू नलिदिनु भएको भए सायद यो चाहिँ अलिकति पोसिबल हुँदैन थियो होला। त्यसको लागि thank you so much पनि भन्न चाहन्छु। अनि त्यही हो।
ठिक छ, धेरै धेरै धन्यवाद। जति हुनुहुन्छ तपाईँहरूले फोर्स गर्नुभयो, सबैजनाले बहिनीले अवसर पाउनुपर्छ भन्नुभयो। त्यसपछि बहिनीको आफ्नै स्वरमा एउटा आउँदैछ, त्यो सुन्न मिल्छ अहिले, सुनाइदिनु।
त्यो चाहिँ थोरै गुनगुनाउन चाहेँ।
मायाले मुटु पोल्ने भइदिए, तस्बिर बोल्ने रुने थिए प्यारा हेरेर धोको फेरेर, रुने थिए प्यारा हेरेर धोको फेरेर।
यति नै गाउन चाहेँ किनकि यो गीत चाहिँ अलि रिलिज भइसकेको छैन, त्यही भएर हो।
ठिक छ, अब आउँदैछ पुरा सुन्नलाई। ठिक छ, पुरा सुन्नको लागि चाँडै म्युजिक भिडियो सहित आउँदैछ यो गीत, त्यसलाई पनि माया गर्नुहोला। अब यो यसैमा मैले भनिदिएँ किनभने कस्तो होला अब प्राप्तिको लागि बहिनीको लागि चाहिँ धेरैजनाले राम्रो होस् गीत आओस् भनेर धेरै कामना पनि गर्नुभएको थियो, फोन गर्नुभयो मलाई धेरैजनाले। त्यसपछि बहिनीलाई अब यो कुरा पनि किन लुकाउने दर्शकलाई भनेर भोलि देख्नुहुन्छ रेकर्ड कस्तो हुन्छ, कसरी बहिनीको स्वर बहिनीको आवाज कस्तो होला होइन, जस्तो भोलि त्यो पनि देखाउँछौँ हामी तपाईँहरूलाई, हाम्रो टिम नै जानेछ।
हजुर
त्यसपछि भनेको अब बहिनी के छ त, अर्को एउटा गीतै सुन्नु बहिनीको आज ब्याक टु ब्याक गीत सुन्नु है।
हुन्छ।
धेरै कुरा त अगाडि थाहा पनि छ बहिनीको बारेमा।
म चाहिँ तिमीले त होइन तिम्रा भाकाहरूले भन्न।
हुन्छ,
तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। त्यसै त्यसै कस्तो गाढा माया बसेको, धुँदा पनि जाँदैन जाने। एकोहोरो माया हो कि के भनेर सोधौँ, मलाई पिर पर्नु पर्यो नि। सपना नि। तिमीले त होइन तिम्रा भाकाहरूले मेरो मुटु छोइसकेछन्, मैले पनि होइन मेरा आँखाहरूले तिम्रा लागि रोइसकेछन्। Thank you.
कति मिठो स्वर छ, जति सुने पनि सुनिरहँ लाग्ने खालको गाउनुहुन्छ बहिनीले। यस्तै प्रतिभा पहिले रचना रिमाल बहिनीको यस्तै लागेको थियो, हामीले अन्तर्वार्ता लिएका थियौँ, हाम्रो धेरै टिम हाम्रो साथीहरू हुनुहुन्थ्यो। त्यसपछि एलिना चौहानको पनि यस्तै राम्रो लागेको थियो। त्यसपछि मलाई समीक्षा बहिनीको हेर्दा पनि भविष्यमाथि धेरै बोकेको जस्तो लाग्थ्यो। त्यत्तिकै जे होस् उहाँहरूको देख्दा जस्तो लाग्थ्यो, उहाँको पनि त्यस्तै लाग्छ मलाई चाहिँ, त्यतिको लेभलमा पुग्नुहुन्छ होला जस्तो लाग्छ। अब हामीले थोरै थोरै सबैजनाको माया पाइयो, तपाईँहरू सबैजनाले माया गर्नुभयो, हामी सबैले माया गऱ्यौँ भने चाहिँ त्यो पनि नहोला भन्न सकिन्न, किनभने यति राम्रो प्रतिभाको धनी काहीँ पनि सिक्नु भएको छैन उहाँले। त्यो भएर तपाईँहरूले माया गरिदिनु होला, अझै सिक्दै सिक्नु अझै गर्नु भने बहिनीले धेरै राम्रो गर्नुहुन्छ। यो चाहिँ भगवान्ले गाउनलाई नै दिएर पठाएको जस्तो एकदम नेचुरल नै यतिको राम्रो गाउनुहुन्छ। त्यो भएर तपाईँहरूले सपोर्ट साथ एकदम धेरै दिनुहोला, अनि कसैले अवसर दिनुहुन्छ भने पनि दिनुहोला, किनभने अहिले अवसरको पनि खाँचो छ। बहिनी सुरु हुनुहुन्छ, भर्खर हुनुहुन्छ। अब म फेरि जस्तो देख्छु त्यस्तै देखाउँछु, मलाई त्यो आउँदैन, म मिलाएर बोल्न पनि आउँदैन, जे छ त्यही गर्ने हो। त्यही भएर तपाईँहरूले बुझ्नुहोला। र अब दर्शकहरू सबैजनाको लागि एउटा गीत
बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, खोसेको रोटीले मेरो पेट भरिन्न, मागेको धोतीले मेरो लाज छोपिन्न, घोटेर हात पाउ झरी जाउन होला, तर कोही अगाडि यी हात जोडिन्न, यी हात जोडिन्न। बनेको छ पहराले यो छाती मेरो, बगेको छ छहरा रगतमा मेरो, पखेरुमा जन्मे टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालकी छोरी, म झुक्दैन झुक्ने नेपालकी छोरी। Thank you.
है। भनेपछि सबै खालका गीत आउँछ है बहिनीलाई?
सबै खालको गाउँछु, अलिकति सेन्टिमेन्टल धेरै गाउँछु।
हो, एकदमै।
हजुर।
अब धेरै दुःख होइन गरेर यहाँसम्म यतिको सिक्नलाई पनि त धेरै मिहिनेत गर्नुभयो होला है। आफूले अब कहीँ क्लासहरू नगइकन आफ्नो पढाइ पनि सबै थोक गरेर गरिराख्नु भएको छ। सपोर्ट धेरै छ घरतिरबाट।
हजुर, सपोर्ट त छ, सपोर्ट भएरै बाबा यहाँसम्म आउनुभएको छ लिएर होइन। सपोर्ट त सबैजनाको नै छ, अनि घर परिवारबाट आफन्तबाट सबैजना। त्यो अब अस्ति नै इन्टरभ्यू भएको थियो, त्यतिखेर पनि सबैजनाले कति धेरैजनाले सेयर गरेर होइन, बा केही भइहाल्छ कि भनेर चाहिँ सबैजनाले सेयर गरिदिनु भएको थियो। अनि त्यतिखेर कसैलाई पनि धन्यवाद भन्न पाएको थिइनँ र यही इन्टरभ्यू मार्फत चाहिँ सबैजनालाई चाहिँ म thank you so much भनेर भन्न चाहन्छु। मेरो साथी, मेरो बाबा मम्मी, मेरो भाइ होइन, अनि त्यसपछि मेरो सबैजना जति पनि रिलेटिभ्सहरू हुनुहुन्छ, thank you so much भन्न चाहन्छु सबैजनालाई यतैबाट।
जस्तो अब तपाईँलाई सुरुमा चाहिँ तपाईँ स्कुल पढाउँदै हुनुहुन्थ्यो, पढाउँदै गर्दा थाहै नदिकन म आइपुगेको थिएँ, तपाईँको बारेमा अरूले नै भन्नुभएको थियो।
हजुर,
अनि जस्तो त्यति बेला लागेको थियो मैले पनि गीत गाउने अवसर पाउँछु होला अब भन्ने थियो कि थिएन?
कि त्यतिखेरै मतलब गीत गाइहाल्न त पाउँछु भन्ने थिएन मलाई, एक न एक दिन चाहिँ मतलब हुन्छ नि जसरी भए पनि गर्छु भन्ने चाहिँ अहिले पनि छ होइन, एउटा विश्वास हुन्छ नि त, आत्मविश्वास गर्छु भनेर। अनि तर त्यतिखेर चाहिँ अब तपाईँ आइसके पछाडि चाहिँ अलिकति अब झन् गाउन पाइन्छ भनेर चाहिँ अझै उत्साहजनक फिल भयो क्या, त्यही हो।
ठिक छ, यो भिडियो चाहिँ अस्ट्रेलियामा बस्ने समीर सुवेदी भन्दा त मै भइगएँ, शम्भु सुवेदी हुनुहुन्छ। अब म भनेको पनि शम्भु, शम्भु भनेको पनि म, हामी एउटै एकदम मिल्ने मान्छे हो।
हजुर।
त्यो नाम त यहाँ झुकिएँ म शम्भु सर होइन। अनि उहाँले पनि धेरै भन्नुभयो राम्रो रहेछ स्वर, केही अवसर दिनुपर्छ बहिनीलाई भन्नुभयो। नगेन्द्र सरले पनि। अनि हामीले सल्लाह गर्दा किन केही गर्नुपर्छ भनेर चाहिँ यो गीत ठ्याक्कै बहिनीको लागि भनेरै बनाएको हो।
हजुर। हजुर।
सेन्टिमेन्टलै मनपर्ने बहिनीलाई सेन्टिमेन्टल टाइपकै छ गीत।
हजुर।
अनि जस उहाँहरूलाई के भन्नुहुन्छ?
म चाहिँ उहाँहरूलाई, दादाहरूलाई एकदमै धेरै thank you भन्न चाहन्छु, मलाई गीत गाउने अवसर प्रदान गरिदिनु भयो। त्यही हो, अब सबैजनालाई नै धन्यवाद टक्र्याउन चाहन्छु होइन। अनि त्यही हो, thank you सबैजनालाई।
ल ठिक छ, अब अन्तिममा छौँ हामी। धेरै दर्शकले हेर्दै हुनुहुन्छ। म फेरि त्यस्तो मिलाएर बोल्न नजान्ने, सबैभन्दा नजान्ने पत्रकार मध्येको मान्छे हुँ म, त्यो भएर अब बुझेर तपाईँहरूले आफै गरिदिनु होला। अब एउटा अन्तिममा एउटा गीत सुनौँ अनि हामी बिदा हुनुपर्छ।
हुन्छ, म चाहिँ फिल्मी सङ गाउन चाहन्छु।
हे सुन गाउँ घर तराई पहाड, सुन हरियाली पाखा पखेरा सुन। हे सुन हिउँ चुली पहाड पहाड, सुन हे हाँगा छहरा सुन। हे सुन गाउँ घर तराई पहाड, सुन हरियाली पाखा पखेरा सुन। हे सुन बतासमा उडेका बादल, सुन हे छाँगा चेहरा सुन। नाच्छ यो मन किन किन, झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुन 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 छुन। एउटै छ दुई जीवन आज, एउटै छ दुई दिलको धड्कन, एउटै छ दुई जीवन आज, एउटै छ दुई दिलको धड्कन, भेटौँला जुनेली साँझ। नाच्छ यो मन किन किन, झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुन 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 छुन। नाच्छ यो मन किन किन, झुम्छ यो मन किन किन, पन्छी बनी उड्छ गगनमा, पुग्छ बादल छुन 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 छुन। Thank you.
कति राम्रो, सबै खालको गीत कति मिठो गाउने है बहिनी। ठिक छ, ल अब सबैले हेर्दै हुनुहुन्छ, सबैले सेयर गरिदिनु होला, सबै नेपाली माझ पुर्याइदिनु होला बहिनीको यो कलालाई, यो प्रतिभालाई। यो नवप्रतिभा छ, तपाईँहरूको माया भयो भने धेरै ठुलो गायिका भएको हेर्ने मन छ हामीलाई, तपाईँहरू सबैलाई छ, त्यही भएर सपोर्ट गर्नुहोला। गीत आउँदैछ चाँडै, त्यसलाई पनि माया गरिदिनु होला। मायाले मुटु पोल्ने भन्ने छ, त्यो पनि माया गर्नुहोला। अब भन्ने कुरा त के भन्नु, मभन्दा तपाईँहरू नै जान्ने हुनुहुन्छ, आफै बुझेर मिलाएर गर्नुहोला। के एक दुईवटा गीत गाउने अन्तिममा?
हुन्छ।
ल
डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ, छातीभित्र मुटु मेरो तिमीलाई बोलाउँछ, सताएर नजाऊ टाढा ए माया, तिम्रै लागि माया यो धरतीमा। डाँडा पाखा छहराले तिम्रै गीत गाउँछ। Thank you.
ल ठिक छ, जाँदा जाँदै अन्तिममा जतिजनाले अन्तिमसम्म भिडियो हेर्नुभयो तपाईँहरूलाई विशेष धन्यवाद। हाम्रो क्यामेरामा हुनुहुन्छ हिना बहिनी, उहाँलाई झन् धेरै धन्यवाद। अनि हाम्रो बहिनीलाई पनि धन्यवाद। अब शुभकामना पनि, अब चाँडै बहिनीको फर्स्ट गीतै राम्रो होस्, धेरै सुपर डुपर हिट होस्, सबैजनाले माया गर्नुहोला भन्छौँ।
हजुर, thank you. हस्।
अन्तिममा मैले सोध्न छुटाएका, बहिनीलाई भन्न मन लागेका कुरा अथवा कुनै गीत गाउने कुरा केही बाँकी छ भने?
म चाहिँ अब मेरो अब धेरै भन्ने कुरा त त्यही हो होइन, सबैजनालाई चाहिँ मेरो हृदयदेखि धन्यवाद नै हो होइन। सबैजना गर्नुहुने मलाई विश्वास गरेर चाहिँ होइन धेरैभन्दा धेरै माया प्रदान गरिदिनु हुने सम्पूर्ण दर्शक श्रोता मेरो आफन्तजनमा म फेरि पनि अन्त्यमा चाहिँ धन्यवाद टक्र्याउन चाहन्छु। मलाई चाहिँ यति धेरै सुनौलो अवसर प्रदान गरिदिनु हुने होइन, मेरो पहिलो गीत गाउनको लागि चाहिँ जुन म अब भोलिको लागि तयार हुन गइरहेको छु त्यसको लागि पनि म चाहिँ फेरि पनि thank you so much भन्न चाहन्छु। म चाहिँ यसको लागि धेरै ग्रेटफुल पनि छु। त्यही हो।
ल ठिक छ, सबैलाई धन्यवाद फेरि पनि। अब भन्ने कुरा यति नै हो, अरू कुरा अर्को भिडियोमा देखाउँछौँ भन्दै अहिलेको लागि म समीर सुवेदी प्राप्ती बहिनीको साथबाट बिदा हुन्छु अहिले तपाईँहरू सबैबाट।
हुन्छ,
र अब अर्को भिडियोमा चाहिँ बहिनीले गीत गाएको, त्यसपछि बहिनीको कस्तो हुन्छ के हुन्छ, स्टुडियो पुगेपछि के के छ, यत्तिकै गाउनु त सजिलो हुन्छ, स्टुडियोमा अलि अप्ठ्यारो हुन्छ भन्छन्, तर बहिनीले फाँडिदिनुहुन्छ जस्तो लाग्छ मलाई। अब हेरौँ के हुन्छ। यति भन्दै म समीर सुवेदी तपाईँहरू माझबाट अहिलेको लागि बिदा हुन चाहन्छु। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने ट्याक्क सब्सक्राइब गर्नुहोला, छेउमा रहेको बेल आइकनलाई थिच्नुहोला, जति सक्दो भिडियोलाई सेयर गर्नुहोला। यस्तै यस्तै नव प्रतिभा हेर्नुहुन्छ, कतै केही होइन केही न्युजहरू यताउता के के हुन्छ सबै खालको भिडियोहरू हामी हाल्छौँ यसमा, हेर्नुहोला, माया गर्नुहोला। तपाईँहरूको साथ सपोर्टको सधैँभरि हामीलाई झन् धेरै खाँचो छ। मेन कुरा प्राप्ती बहिनीलाई अहिले चाहिँ धेरैभन्दा धेरै माया गरिदिनु होला। हस् त, thank you so much.
thank you so much once more.